नमस्कार विद्यार्थी भाइबहिनीहरू, के तपाई सी परीक्षा 2082 को तयारी गर्दै हुनुहुन्छ? आजको भिडियोमा हामी सी इक्जाम 2081 सालमा सोधिएको लुम्बिनी प्रदेशको खण्ड क, ख, ग र घ का सबै प्रश्नहरूको एकमुष्ट समाधान नेपाली र इङ्ग्लिस दुवै माध्यममा लिएर आएका छौँ। हामी आजको प्रश्नपत्रलाई केवल हल मात्र गर्ने छैनौँ, बरु हरेक उत्तर किन र कसरी भयो भनेर प्रष्ट रूपमा बुझ्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै जाँदा यस्ता अरू सयौं प्रश्नको उत्तर तपाई आफैले दिन सक्ने सक्षमता हासिल गर्नुहुनेछ। आउनुहोस्, सुरु गरौँ विज्ञानको यो रमाइलो यात्रा। विद्यार्थी भाइबहिनीहरू, अहिले हामी अब खण्ड क का प्रश्नहरूका समाधानतिर गइरहेका छौँ। हेर्नुहोस्, लुम्बिनी प्रदेशका खण्ड क का प्रश्नहरू समाधान गर्न गइरहेका छौँ। यहाँ हाम्रो 1 नम्बरमा रहेको छ, तलका मध्ये अडियो फाइल फर्मेट कुन हो? अडियो फाइल फर्मेट हामीलाई सोधिरहेको छ। हेर्नुहोस्, एसभिआई यो चाहिँ भिडियो फाइल फर्मेट हुन्छ हैन। डब्लुएभी यो चाहिँ हाम्रो अडियो फाइल फर्मेट हुन्छ। एमओभी चाहिँ पनि एप्पल कम्पनीको भिडियो फाइल फर्मेट हो हैन। अनि यो 3GP पनि मोबाइलका लागि बनाइएको यो चाहिँ यो भिडियो फाइल फर्मेट हो। यानि कि हाम्रो सही उत्तर के हुन्छ भने व्याब हुन्छ, डब्लुएभी। अब दोस्रो प्रश्न छ, चित्रमा दिएको न्युक्लिक एसिडमा मात्र पाइने नाइट्रोजन बेस कुन हो? यो जुन चित्र दिएको छ पक्कै पनि यो डिएनए को चित्र देखाइएको छ र यसमा मात्र पाइने नाइट्रोजन बेस कुन हो भनेर भनेको छ। त हेर्नुहोस्, हामी यहाँ हेर्दै जाउँ के छ, यसको सही एन्सर के हुन्छ। एडेनिन यो चाहिँ आरएनए र डिएनए दुवैमा हुन्छ हैन। ग्वानिन आरएनए र डिएनए दुवैमा हुन्छ। साइटोसिन पनि आरएनए र डिएनए दुवैमा हुन्छ। यहाँ छ थायमिन हो, यो चाहिँ केवल तपाईको डिएनएमा मात्र हुन्छ हैन। अब जस्तो आरएनएमा युरासिल हुन्छ हैन, त डिएनएमा मात्र हुने तपाईको नाइट्रोजन बेस के हो? यो थायमिन हो। र आरएनएमा मात्र हुने नाइट्रोजन बेस भनेको युरासिल हुन्छ। हाम्रो सही एन्सर यहीँ 4 नम्बर अप्सन हुन्छ। अब अर्को सी नम्बरको छ, पन्छीहरूलाई पहिचान गर्ने गुण कुन हो? गिल्सले सास फेर्ने यो भएन, विषमतापी पनि भएन, सिधै बच्चा जन्माउने यो पनि भएन, मुखमा चुचो र शरीरमा प्वाख भएको हाम्रो अप्सन यो हुन्छ। अर्थात् पन्छीहरूलाई पहिचान गर्ने मुख्य गुण भनेको यो हो, मुखमा चुचो र शरीरमा प्वाख भएको। अब अर्को प्रश्न डी नम्बरमा छ, यसलाई हामी समाधान गर्छौँ। दिएको चित्रमा तरल पदार्थले वस्तुमा लगाउने ऊर्ध्वचाप कति हुन्छ है? यहाँ हेर्नुहोस्, के अरे 50 न्युटनको कुनै वस्तु छ हैन, यसलाई तरल पदार्थमा डुबाउँदाखेरि विस्थापित तरलको तौल यहाँ कति देखाएको छ? 15 न्युटन देखाएको छ। त हामीलाई थाहा छ विस्थापित तरलको तौल बराबर ऊर्ध्वचाप हुन्छ, भनाइको मतलब ऊर्ध्वचाप पनि 15 न्युटन नै हुन्छ हैन। त यसको हाम्रो सही एन्सर के हुन्छ? 15 न्युटन। अब ई नम्बरमा छ, हिरामा प्रकाशको वेग कति हुन्छ? भनाइको मतलब हामीलाई अब यसलाई यसरी बुझ्ने हैन, एउटा सूत्र छ तपाईको म्यु बराबर सी बाई भी हैन। अब हामीलाई हिरामा प्रकाशको वेग चाहिएको छ, भी बराबर के भयो? C by mu भयो हैन। अनि हावामा प्रकाशको गति कति हुन्छ? 3 गुणा 10 को पावर 8 मिटर पर सेकेन्ड। अनि तपाईको हिराको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? 2.42 हुन्छ। अब यसलाई भाग गर्दाखेरि हाम्रो 1.24 गुणा 10 को पावर 8 आउँछ, 8 आउँछ। भनाइको मतलब यो अप्सन हाम्रो कुनसँग म्याच गरिरहेको छ? यो अप्सन हाम्रो योसँग म्याच गर्छ। त्यही भएर हामी लेख्छौँ हिरामा प्रकाशको वेग 1.24 गुणा 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ। अब एफ नम्बरको प्रश्नमा छ, 20 मिटर पर सेकेन्डको गतिमा आकाशतिर फालिएको ढुङ्गा कति समयसम्म हावामा रहन्छ? हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, 20 मिटरको गतिले, यानि कि यसमा सुरुको गति यु बराबर 20 मिटर पर सेकेन्ड दिइसकेको छ हैन। जब त्यो ढुङ्गा चाहिँ माथि आकाशमा जाँदै गर्छ जाँदै गर्छ, एउटा बिन्दुमा त्यसको अन्तिम गति 0 हुन्छ हैन, र त्यहाँबाट त्यो तल झर्छ। र यतिखेर गुरुत्व प्रवेग जी को मान के हुन्छ? Minus 10 meter per second square हुन्छ। र हामीलाई टाइम निकाल्नु पर्ने हो, टी इक्वल टु what. अब यसको लागि सिम्पल फर्मुला हामी युज गर्छौँ, भी बराबर यु प्लस जिटी है। भी को मान के छ? 0, यु को मान कति छ? 20, जी को मान के हुन्छ? -10, अनि टाइम हाम्रो टी छ। यसबाट तपाईको टी को भ्यालु कति आउँछ? 2 सेकेन्ड आउँछ। अब यसलाई 2 सेकेन्डमा टिक नगरिदिने, यसमा टिक नगरिदिने गलत हुन्छ, किनकि यो टाइम हाम्रो भनेको जब ढुङ्गालाई आकाशमा माथितिर फ्याँकियो, यो माथि गयो गयो गयो, एउटा म्याक्सिमम पोइन्टमा यसको फाइनल भेलोसिटी अथवा अन्तिम गति 0 भयो र यहीँबाट यो ढुङ्गा के हुन्छ? तल खस्छ है। तल खस्दा यहाँबाट या एदेखि म्याक्सिमम हाइटसम्म जान लाग्ने समय टी हो र यो 2 सेकेन्ड हो भने यो ढुङ्गा फेरि तल आउने समय पनि लगभग 2 सेकेन्डकै हुन्छ, अर्थात् टोटल टाइम हाम्रो दु दु गरेर कति हुन्छ? 4 सेकेन्ड हुन्छ। हाम्रो सही एन्सर 4 सेकेन्डमा आउँछ। त्यसपछि अब अर्को प्रश्न छ, समान पिण्ड भएको पानी र मट्टीतेललाई बराबर ताप दिई तताइएको छ भने तलको मध्ये कुन कथन सही छ? पानीको भन्दा मट्टीतेलको तापक्रम बढी हुन्छ। मलाई यही कथन सही लाग्छ, किनकि हेर्नुस् तपाईको पानी र मट्टीतेलमा पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी हुन्छ र मट्टीतेलको विशिष्ट तापधारण क्षमता कम भएकोले यसमा तापक्रममा परिवर्तन चाहिँ छिटो हुन्छ, अर्थात् पानीको भन्दा मट्टीतेलको तापक्रम के हुन्छ? बढी हुन्छ। अरू अप्सनहरू तपाईहरू आफै पढ्नुहोला। अब अर्को अप्सन छ यहाँ एच नम्बरमा। एच नम्बरमा छ, यदि धारा विद्युत प्रवाह भएको सुचालकलाई थायी चुम्बकीय क्षेत्रमा राख्दा सुचालक हलिन्छ भने त्यो असरलाई, यसलाई त हामी मोटरको असर भन्छौँ। के भन्छौँ? मोटरको असर। तपाईहरूलाई थाहा छ, यदि कुनै चुम्बकीय क्षेत्रमा करेन्ट बगिरहेको तारलाई अथवा सुचालक तारलाई ल्याइयो भने त्यो हलिन थाल्छ। किन हलिन्छ भने त्यसमा आकर्षण विकर्षणको एक कारणले एक प्रकारको बल लाग्छ र त्यस तारलाई चालमा ल्याउँछ। अत यसमा हामी मोटरको असर नै लेख्छौँ। अब अर्को प्रश्न छ, तलका मध्ये तामाको धाउ कुन हो? तामाको धाउ कुन हो? तामाको धाउ चाल्कोपाइराइट हो, हामीलाई थाहा छ। अब हेर्नुहोस् है, अर्जेन्टाइट चाहिँ चाँदीको धाउ हुन्छ, हेमाटाइट चाहिँ फलामको धाउ हुन्छ, बक्साइट चाहिँ एल्युमिनियमको धाउ हुन्छ। अब हाम्रो एउटा अन्तिम प्रश्न छ, यसलाई हामी पढौँ पहिला। यहाँ दिएको छ एउटा कथन र दुईवटा तर्क दिएको छ है। अब कथन के छ भने वातावरणमा थुप्रिँदै जाने विषादी एउटा विषादीको प्रकार हो। हो, यो एकदम सही हो, किनकि हामीले कक्षा 10 का लास्ट च्याप्टरमा पढेका छौँ, त्यो रसायन भन्ने पाठमा विषादीबाट वातावरणमा पर्ने प्रभाव हैन, लक्षित जीवमा प्रयोग, विषादीको असरको प्रकृति आदिको आधारमा विषादीलाई विभिन्न समूहमा वर्गीकरण गरिएको छ। यहाँ चाहिँ वातावरणीय दृष्टिको आधारमा हेर्ने हो भने विषादी दुई प्रकारको हुन्छ, एउटा तपाईँको वातावरणमा क्षय हुँदै जाने, एउटा चाहिँ वातावरणमा थुप्रिँदै जाने। त यहाँ जुन दिएको छ तपाईँको वातावरणमा थुप्रिँदै जाने विषादी एउटा विषादीको प्रकार हो, यो कथन चाहिँ के भयो? एकदमै सत्य भयो है। अब तर्क के छ त? तर्क छ विषादी वातावरणमा छिटै क्षय नहुनु, यो पनि सही छ, किनकि जुन वातावरणमा थुप्रिँदै जाने विषादीहरू छन् यिनीहरू हतपत क्षय हुँदैन। धेरै जसो देशहरूले यस्ता विषादीहरूको प्रतिबन्ध पनि लगाएका हुन्छ। अब अर्को तर्क के छ भने हावा पानीको सम्पर्कपछि बिस्तारै क्षय हुँदै जाने हो। वातावरणमा क्षय हुने खालका विषादीहरू चाहिँ त्यो क्षय हुन्छ, किनकि वातावरणीय दृष्टिको आधारमा विषादी दुई प्रकारको, वातावरणमा क्षय हुने र वातावरणमा थुप्रिँदै जाने। त वातावरणमा क्षय हुने खालको विषादीहरू जस्तो म नाम भन्दैछु मालाथायन हुन्छ हैन, डाइमेथोएट जस्ता विषादीहरू वातावरणमा सजिलै गलेर जान्छ। यानि कि मलाई यहाँ के लाग्छ भने यो कथन, तर्क यो दुवै तर्क सही रहेको छ। अब यसमा हामी हेरौँ कुन हाम्रो अप्सन सही रहेको छ है। कथन र तर्क दुई सही तर तर्क एक गलत, यो भएन है। कथन र तर्क दुई गलत तर तर्क एक सही, यो पनि भएन। कथन र दुवै तर्क सही हो, यो चाहिँ हुन्छ। कथन र दुवै तर्क गलत छन्, यो भएन। अघि नै हामी चर्चा गरेका थियौँ कि कथन पनि सही छ र त्यसलाई पुष्टि गर्ने दुईटै तर्क पनि सही छ। यसको सही एन्सर तपाईँको अप्सन 3 हुन्छ, कथन र तर्क दुवै सही छन्। विद्यार्थी भाइबहिनीहरू, अब हामी लुम्बिनी प्रदेशकै खण्ड ख का प्रश्नहरूको समाधान गर्न गइरहेका छौँ। यस खण्डमा के हुन्छ भने 9वटा प्रश्नहरू हुन्छ हैन, अनि प्रत्येक 1 मार्कको हुन्छ, अर्थात् कुल मार्क 9 मार्कको हुन्छ। यो सबै प्रश्नहरूको उत्तर हामीले एक लाइनमा लेख्नुपर्ने हुन्छ। मैले सबै यस उत्तरहरू तपाईँको इङ्ग्लिस र नेपाली दुवै माध्यममा तयार गरेर राखेको छु। यहाँ पहिला प्रश्न हामी पढौँ। 2 नम्बरको एमा के छ? बलको एकाइमा संलग्न आधारभूत एकाइहरू लेख्नुहोस्। बलको एकाइ न्युटन हो, यसमा संलग्न आधारभूत एकाइ केजी, मिटर र सेकेन्ड हुन्। यसलाई कसरी गर्ने भने हामीलाई थाहा छ एफ बराबर के हुन्छ, एमए हैन। एमए हुँदाखेरि एम भनेको पिण्ड हो, पिण्डको एकाइ के हुन्छ, केजी। प्रवेग के हो, metre, metre per second square यसको एकाइ हुन्छ। हेर्नुहोस् त यहाँ कुन कुन एकाइ संलग्न भयो त, एउटा केजी भयो, एउटा मिटर भयो, एउटा सेकेन्ड भयो। यही कुरा चाहिँ हामीले लेखेका छौँ इङ्ग्लिस र नेपाली दुवै माध्यममा। अब बी नम्बरको प्रश्न छ, पन्छी र स्तनधारीमा जनावरमा पाइने एउटा समानता लेख्नुहोस्। समानता सोधेको छ पन्छी र स्तनधारीमा। मैले यहाँ लेखेको छु दुवै समूहका जनावरहरू न्यानो रगत भएका वार्म ब्लडेड हुन्छ, यानि कि यिनीहरू वार्म ब्लडेड एनिमल्स हुन्। दुवै बिचको समानता यही हो। अब इङ्ग्लिसका विद्यार्थीहरूको लागि animals of both groups are warm blooded अथवा होमियोथर्मिक लेखे पनि हुन्छ। अब हामी अर्को प्रश्न गरौँ। सी नम्बरमा छ, जेब्रा र घोडाबीच क्रस प्रजनन गराएर उत्पादन हुने ठिमा जनावर किन हो? यसको नाम के हुन्छ? जेब्रोइड हुन्छ, जेब्रोइड। यहाँ हामी इङ्ग्लिसमा पनि लेखेका छौँ जेब्रोइड। अब अर्को प्रश्न छ, दुर्लभ जनावरहरू संरक्षण गर्नका लागि कुनै एक महत्त्वपूर्ण सुझाव दिनुहोस्। मैले लेखेको छु तिनीहरूको प्राकृतिक वासस्थानको संरक्षण गर्ने। भनाइको मतलब तिनीहरूको वासस्थान नै नष्ट भयो भने हैन, तिनीहरूले प्राप्त गर्ने खाना हैन, तिनीहरूको बसाई, प्रजनन गर्ने अन्य क्रियाकलापहरूको लागि त ठाउँ नै हुँदैन, जसले गर्दा तिनीहरूको सङ्ख्या के हुन्छ, घट्छ। अब अर्को प्रश्न हामी जाउँ, पास्कलको नियममा आधारित एउटा उपकरणको नाम लेख्नुहोस्। हामीले लेखेका छौँ हाइड्रोलिक प्रेस। अब धेरै छ, हाइड्रोलिक ब्रेक लेखे पनि भयो, हाइड्रोलिक ग्यारेज लेखे पनि भयो हैन, हाइड्रोलिक लिफ्ट लेखे पनि भयो। अब छ पानीको असाधारण प्रसारले हुने एउटा फाइदा लेख्नुहोस्। यहाँ मैले लेखेको छु जाडो याममा पोखरीको माथिल्लो सतहमा बरफ जमे पनि तल्लो तहको पानी 4 डिग्री सेन्टिग्रेडमा रहिरहन्छ, जसका कारण जलचर जीवहरू बाँच्न सक्छ। हो, पानीको यो अनौठो गुणकै कारणले तपाईँको ठन्डी प्रदेशमा हैन बरफको के अरे तह नै जम्मा भएको हुन्छ, तर पनि त्यसभित्रका जलचर जीवहरू मजाले बाँचिरहेको हुन्छ। अब इङ्ग्लिसमा लेख्ने विद्यार्थीहरूले यसलाई यहाँ मैले लेखिदिएको छु, त्यो तपाईँहरू आफै गर्नुहोला। म्याग्नेसियम रिबनलाई जलाउँदा सेतो धुलो बन्ने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण। म्याग्नेसियमलाई अक्सिजनसँग प्रतिक्रिया गरायो भने के बनाउँछ? म्याग्नेसियम अक्साइड बनाउँछ। यो म्याग्नेसियम अक्साइड हैन सेतो धुलो जस्तो हुन्छ, सेतो धुलोको फर्ममा हुन्छ। यो तपाईँहरू हेर्नुहोला। अब अर्को प्रश्न छ, रोस्टिङ र क्याल्सिनेसन बीचका फरक एउटा फरक लेख है। रोस्टिङ हावाको उपस्थितिमा गरिन्छ भने क्याल्सिनेसन सीमित वा हावाको अनुपस्थितिमा गरिन्छ। अथवा यसको अर्को फरक हामी यो पनि लेख्न सक्छौँ, रोस्टिङ सल्फाइड धाउको लागि गरिन्छ भने क्याल्सिनेसन कार्बोनेट धाउको लागि गरिन्छ। यो फरक लेख्दा पनि हुन्छ, बुझ्नुहोला। रोस्टिङ भनेको हावा चाहिने, क्याल्सिनेसन भनेको हावा नचाहिने। इङ्ग्लिसमा पनि लेखेछु, तपाईँहरू हेर्नुहोला। अब यहाँ अर्को प्रश्न छ, दिएको आणविक संरचनाको आयुप्याक नाम लेख्नुहोस्। यो जुन संरचना देखाइएको छ यो के को छ हेर्नुहोस् त। कार्बन सङ्ख्या कतिवटा छ? दुईवटा छ है कार्बन सङ्ख्या। र यसमा फङ्सनल ग्रुप के लागेको छ? OH हैन। OH के को लागि हो? अल्कोहलको लागि। अल्कोहलको लागि के हुन्छ? ओल। दुईटा कार्बन सङ्ख्या भयो भने के हुन्छ त्यसको लागि? इथ। यानि कि यसको आयुप्याक नाम के हुन्छ? इथानोल हुन्छ। के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? इथानोल। इङ्ग्लिस मिडियममा पनि लेखेका छौँ, तपाईँहरू गर्नुहोला। अब हामी खण्ड ग का प्रश्नहरू, यो अति नै महत्त्वपूर्ण हुन्छ किनकि यसमा 14वटा प्रश्नहरू प्रत्येक 2 मार्कको हुन्छ। इक्जाममा ए प्लस ल्याउन यो अति महत्त्वपूर्ण खण्ड हो। यसलाई अब हामी एकदम राम्रोसँग बुझ्दै गरौँ। यसमा 3 नम्बरको प्रश्न छ तपाईँको। 3 नम्बरको प्रश्न, एउटा रबर ब्यान्ड तन्काएर कागजको टुक्रा फाल्दा संलग्न आश्रित चर र स्वतन्त्र चरहरू के हुन्? हेर्नुहोस्, जति रबर ब्यान्डलाई तन्काउनु भयो होइन, त्यति कागजको टुक्राले पार गर्ने दूरी बढी हुन्छ। यानि परिवर्तन के गरिराख्नु भएको छ? रबर ब्यान्डको तन्काइको मात्रा, यो चाहिँ के हुन्छ? स्वतन्त्र चर। स्वतन्त्र चरको रूपमा रबर ब्यान्डको तन्काइको मात्रा, आश्रित चरमा कागजले पार गर्ने दूरी। यसलाई मैले इङ्ग्लिसमा पनि लेखिदिएछु, विद्यार्थी भाइ बहिनीहरूले हेर्नुहोला। अब यहाँ छ मुटुको संरचना र प्रजननका आधारमा मुसो र सर्प बीचका दुई फरक। हेर्नुहोस्, मुसो र सर्प बीचका दुई फरक। हामी मुसोको के अरे मुसामा 4 कोठे मुटु हुन्छ भने सर्पमा चाहिँ 3 कोठे मुटु हुन्छ। मुसाले बच्चा जन्माउँछ भने सर्पले के गर्छ? फुल पार्छ है, यो बुझ्नुहोला। यसका अन्य फरकहरू पनि लेख्न सक्छौँ हामी। इङ्ग्लिस मिडियममा यसरी हामीले लेखेका छौँ। अब 5 नम्बरमा चाहिँ के छ त्यो हेरौँ। मौरी उपयोगी किरा हो, यस कथनलाई कुनै दुई बुँदामा पुष्टि गर्नुहोस्। मौरी उपयोगी हुनका कारण हेर्नुहोस्, यसले बिरुवामा परागसेचन गराई उत्पादन बढाउन मद्दत गर्छ, 1 नम्बर बुँदा। यसले मानव स्वास्थ्यका लागि उपयोगी मह र औद्योगिक महत्त्वको मैन उत्पादन गर्छ है। अब हेर्नुहोस्, यसलाई यसरी लेख्दा पनि हुन्छ, सर्टकटमा लेखियो भने परागसेचन गराई कृषि उत्पादन बढाउँछ। दोस्रो नम्बरमा चाहिँ हामी लेख्न सक्छौँ यसले मह र मैन उत्पादन गर्छ, यो लेखे पनि हुन्छ। इङ्ग्लिस मिडियममा पनि लेखेछौँ, विद्यार्थी भाइबहिनीहरू हेर्नुहोला। अब 6 नम्बरको प्रश्नमा आउँ विद्यार्थी भाइ बहिनीहरू, यसमा दिएको छ ठिमाहा अग्लो र सुद अग्लो बिरुवाको बिचमा क्रस गर्दा पहिलो वंशमा कस्ता सन्तान जन्मन्छ, चार्टद्वारा देखाउनुहोस्। यसलाई मैले चार्टद्वारा नै यहाँ प्रस्तुत गरेको छु। हेर्नुहोस्, अब ठिमाहा अग्लो र सुद अग्लो भन्ने बित्तिकै यो पहिलो वंशको जीवहरू होइन, हैन, यो कुनै दोस्रो वंशको जीवहरू छ अनि तिनीहरूको बिचमा चाहिँ क्रस गराइरहेको अवस्था छ है। यसलाई हामी चार्टद्वारा यसरी देखाएको छौँ, तपाईँहरू यहाँ हेर्नुहोस्। यहाँ हेर्नु त, माउ के छ? माउ छ ठिमाहा अग्लो र सुद अग्लो है। ठिमाहा अग्लो बिरुवा र सुद अग्लो बिरुवा। ठिमाहाको लागि यसको जिन के छ तपाईँको? क्यापिटल टी स्मल टी, र यसको जिन के छ? Capital T capital T. अब मियोसिस कोष विभाजनको बेला यसका ग्यामेटहरू छुटिन्छ, जिनहरू अलग हुन्छ, एउटा capital T small T, capital T capital T. अब यिनीहरूको बिचमा के हुन्छ त? क्रस हुन्छ। हेर्नुहोस् त, यो ग्यामेटले योसँग बनाउँदाखेरि क्यापिटल टी क्यापिटल टी बनायो, यसले फेरि योसँग बनाउँदा क्यापिटल टी क्यापिटल टी बनायो है। अब यसलाई यो स्मल टीले योसँग बनाउँदा क्यापिटल टी स्मल टी बनायो, फेरि यो स्मल टीले यो क्यापिटल टीसँग बनाउँदा क्यापिटल टी र स्मल टी बनायो। यहाँ के देखिरहेको छ भने 50% तपाईँको सुद अग्लो बिरुवाहरू छन् र तपाईँको 50% चाहिँ ठिमाहा अग्लो बिरुवाहरू देखिरहेको अवस्था छ। त यहाँ चाहिँ हामीले यसको फिनोटाइपिक अनुपात के हुन्छ हेर्नुहोस् त, यो पनि टल छ, यो पनि टल छ, यो पनि टल छ, यो पनि टल छ, यानि कि 100% अग्लो बिरुवा चाहिँ पहिलो वंशमा देखा परिरहेको अवस्था छ। त्यसपछि अब यसको जिनोटाइपिक अनुपात के हुन्छ? जिनोटाइपिक भनेको यसको जिनको लेभलमा हेर्ने हैन। अब यसको जिन हेर्नु त यो जिन एउटा छ, दुईटा छ, 2:2, र यो जिन र यो जिन पनि दुईटा छ, 2:2 भयो है। अब यसलाई सिम्प्लिफाई यानि सरल रूपमा व्यक्त गर्दा 1:1 हुन्छ। यो तपाईहरू हेर्नुहोला। अब 7 नम्बरको प्रश्नमा छ नन ग्रानुलर ल्युकोसाइटका दुईवटा उदाहरण लेख्नुहोस् है। यहाँ मैले लेखेको छु लिम्फोसाइट र मोनोसाइट है। तपाईलाई थाहै होला के हुन्छ भने डब्लुबिसी दुई प्रकारको हुन्छ, ग्रानुलर डब्लुबिसी र नन ग्रानुलर डब्लुबिसी है। यहाँ चाहिँ नन ग्रानुलर डब्लुबिसीको उदाहरण यो हो है। त्यसै गरी तपाईले सोधियो ग्रानुलर डब्लुबिसीका कुनै दुई उदाहरण दिनुहोस्, त्यति बेला के लेख्नुहुन्छ थाहा पाइराख्नुहोस्। ग्रानुलर ल्युकोसाइटका उदाहरण न्युट्रोफिल हुन्छ, बेसोफिल हुन्छ, इओसिनोफिल हुन्छ है। यो तपाई थाहा पाइराख्नुहोला। अब 8 नम्बरको प्रश्नमा छ स्थानीय स्तरमा जडीबुटीको अधिकतम सदुपयोग गर्नका लागि कुनै दुई सुझाव दिनुहोस्। मैले यहाँ यसरी लेखेको छु, जडीबुटी खेतीका लागि स्थानीय स्तरमा जनचेतना अभियान चलाउने, एकदमै जनचेतनामूलक कार्यक्रमहरू चलाउने, तालिमहरू दिने है यसको लागि। अब त्यसै गरी अर्को मुद्दामा छ जडीबुटी प्रशोधन गर्ने साना उद्योग स्थापना गर्न प्रोत्साहन दिने। यही दुईटा पोइन्ट्सहरू तपाईहरुले लेख्दा हुन्छ र यसका इङ्ग्लिस भर्जन पनि हामी यहाँ राखेका छौँ। अब अर्को प्रश्न छ पृथ्वीमा 100 केजी पिण्ड उठाउन सक्ने व्यक्तिले चन्द्रमामा कति केजी पिण्ड उठाउन सक्छ है। पृथ्वीमा मानिसले उठाउन सक्ने बल वा तौल एमजी बराबर कति छ, 980 न्युटन आएको छ है। यतिकै बलले चन्द्रमामा त्यो व्यक्तिले कति केजीको पिण्ड उठाउन सक्छ त्यो हिसाब निकाल्नु पर्ने हो। त्यसको लागि सुरुमा हामीले त्यो व्यक्तिले पृथ्वीमा कति तौल उचाल्न सक्छ त्यो हामी पत्ता लगाऊ। W equal to MG हैन, एमजी पिण्ड 100 केजी हो, जी को मान 9.8 र यो गर्दाखेरि कति आयो, 980 न्युटन आयो। अब यहाँ भनेको छ चन्द्रमामा उही बलले उठाउन सक्ने पिण्ड, यसलाई एम ड्यास मानौ, अनि तौल equal to W equal to MG हुन्छ भने पिण्ड इक्वल टु निकाल्नु पर्यो भने एम बराबर के हुन्छ, डब्लु बाई जी हुन्छ। अब हेर्नुहोस् यहाँ पिण्ड हामी एम ड्यास गरेका छौँ किनकि चन्द्रमाको पिण्ड उठाउनु पर्ने अर्को जुन पिण्ड छ त्यो फरक हुन्छ, तर तौल त्यही हुन्छ अथवा त्यो बल त्यही हुन्छ, 980 न्युटनकै बल लगाउनु पर्छ र चन्द्रमामा चाहिँ गुरुत्व प्रवेगको मान पनि फरक हुन्छ। त्यही भएर यहाँ जी ड्यास हालेका छौँ। यहाँ 980 डिभाइडेड बाई 1.63 गर्दाखेरि 601.23 आएको छ है। यानि कि त्यो व्यक्तिले चन्द्रमामा 601.23 केजीको पिण्ड उचाल्न सक्छ। यसलाई तपाईँहरू हेर्नुहोला, यसको इङ्ग्लिस भर्जन पनि मैले यहाँ राखेको छु। अब छ 10 नम्बरको प्रश्नमा गुरुत्व बलका दुईवटा असरहरू लेख्नुहोस्। हेर्नुहोस्, गुरुत्व बलका दुई असर, वस्तुहरू पृथ्वीको सतहमा अडिएर रहनु, पृथ्वीको वरिपरि वायुमण्डल कायम रहनु, यो गुरुत्व बलको असर हो। अरू पनि यसको असरहरू हुन सक्छ, जस्तो नदी वा वर्षाको पानी तलतिर बग्नु होइन, ग्रहहरू सूर्यको वरिपरि निश्चित कक्षमा परिक्रमा गर्नु, माथि फ्याँकिएको कुनै वस्तु पुनः तलतिर फर्कनु आउनु, वस्तुको आफ्नो तौल हुनु, यो गुरुत्व बलकै कारणले हो। यिनीहरूमध्ये जुन तपाईँलाई सजिलो लाग्छ कुनै दुईटा लेख्नुहोला। अब यहाँ 11 नम्बरमा पनि एउटा हिसाब छ। अब हेर्नुहोस्, हिसाब के छ भने 8 केजी पिण्ड भएको पानीको तापक्रम 30 डिग्री सेन्टिग्रेडबाट 48 डिग्रीसम्म पुर्याउन कति ताप शक्ति चाहिन्छ, विशिष्ट ताप धारण क्षमता यहाँ दिएको छ। यसलाई हामीले यसरी गरेका छौँ, स्टेप बाई स्टेप यहाँ हामी गरेका छौँ। हेर्नुहोस् है, पिण्ड कति छ 8 केजी, डिटी तापक्रममा परिवर्तन 48 माइनस 30 गऱ्यो भने 18 डिग्री सेन्टिग्रेड, विशिष्ट ताप धारण क्षमता 4200 र ताप शक्ति निकाल्न भनेको छ। सूत्र हामीसँग छ क्यू बराबर एमएस डिटी है, क्यू बराबर एमएस डिटी। अब यहाँ एम को मान कति छ 8 रहेको छ, यसको मान 4200 र तापक्रम परिवर्तन 18 छ। यो सबै गर्दा 6,48,000 यसको एन्सर आयो। अब 12 नम्बरमा छ प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुने अवस्थाहरू। दुई अवस्था सबलाई थाहा छ। यो प्रकाश सघन माध्यमबाट विरल माध्यममा जानुपर्छ, आपतित कोणको मान चरम कोणको मानभन्दा बढी हुनुपर्छ, यो तपाईहरुलाई थाहा छ। यसको इङ्ग्लिस भर्सन पनि राखेको छु। अब यहाँ 13 नम्बरमा छ बन्द ब्रह्माण्ड र खुला ब्रह्माण्ड बीचको फरक। हेर्नुहोस्, बन्द ब्रह्माण्डमा यसमा ब्रह्माण्डको विस्तार एक दिन रोकिनेछ, विस्तार एक दिन रोकिनेछ है। र यसमा ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा बढी हुन्छ। अब खुला ब्रह्माण्डमा के छ भने यसमा ब्रह्माण्डको विस्तार भइ नै रहन्छ, यानि कि ब्रह्माण्डको विस्तार निरन्तर रूपमा भइ नै रहन्छ। यसमा ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा के हुन्छ? कम हुन्छ। सिधा सिधा यसको दुईटा फरक हामी यसरी लेखौँ, यसरी बुझौँ। बन्द ब्रह्माण्डमा यसमा ब्रह्माण्डको विस्तार एक दिन रोकिनेछ, खुला ब्रह्माण्डमा यसमा ब्रह्माण्डको विस्तार भइरहन्छ। बन्द ब्रह्माण्डमा के हुन्छ भने ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा बढी हुन्छ, खुला ब्रह्माण्डमा ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा कम हुन्छ। र यसको इङ्ग्लिस भर्जन पनि हामीले यहाँ राखेको छौँ, तपाईँहरू हेर्नुहोला। अब यहाँ चाहिँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई मिसाउँदा हुने रासायनिक प्रतिक्रियाको समीकरणले सन्तुलन पनि गर्नुहोस्। यसलाई हामी यसरी लेखेका छौँ प्रश्न, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड दुवै बीच प्रतिक्रिया हुँदा क्याल्सियम क्लोराइड, एमोनिया र पानी बनाएको छ र यसलाई सन्तुलित रूपमा पनि व्यक्त गर्ने त्यो हामी यहाँ जनाएका छौँ। यसको इङ्ग्लिस भर्जन पनि यहाँ छ। अब प्रश्न छ, इथेनका दुईवटा कार्बनसँग भएका एक एकवटा हाइड्रोजनलाई OH ले विस्थापन गर्दा बन्ने आइप्याक नाम र संरचनात्मक सूत्र के हो? हैन? अब हेर्नुहोस्, मैले यहाँ लेखेको छु, इथेनको दुईवटा कार्बनबाट दुईवटा हाइड्रोजन परमाणुलाई OH ले विस्थापन गर्दा इथेन 1,2- डायोल वा इथिलिन ग्लाइकोल बन्छ। हाम्रो किताबमा यसलाई ग्लाइकोल लेखेर मात्र लेखेको छ, ग्लाइकोल लेख्दा पनि हुन्छ है। अब यसलाई बुझ्ने कसरी त? पहिला इथेनको बनाऊ। इथेनमा डबल कार्बन परमाणु हुन्छ है। अब यी सबैमा के हुन्छ? हाइड्रोजन हुन्छ, हाइड्रोजन हुन्छ, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन हैन। अब यसबाट दुईटा हाइड्रोजन हटाएर यहाँ OH थपिदिने, के थपिदिने? OH। अब हेर्नुहोस् त, यो के को संरचनात्मक सूत्र बनेको छ? यो ग्लाइकोलको संरचनात्मक सूत्र बनेको छ र यसको आइप्याक नाम चाहिँ हामीले इथेन 1,2 डायोल चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसको इङ्ग्लिस भर्जन पनि यहाँ छ। अब यसको संरचनात्मक सूत्र मैले बनाइदिएँ अघि। संरचनात्मक सूत्र बनाउँदाखेरि हैन, यहाँ दुईटा कार्बन बनाउने हैन, एउटामा OH है, अर्कोमा पनि OH र बाँकी सबैमा हाइड्रोजन राखिदिने। बाँकी सबैमा के राख्ने? हाइड्रोजन राखिदिने। यो चाहिँ ग्लाइकोलको संरचनात्मक सूत्र हुन जान्छ। अब छ 16 नम्बरको प्रश्न, खेतबारीमा विषादी प्रयोग गर्दा अपनाउनु पर्ने दुई सावधानीहरू के छ त? मास्क र पन्जा लगाएर मात्र प्रयोग गर्ने है। विषादी प्रयोग गर्दा तपाईको हातमा पन्जा, मास्क, चस्मा भए झनै राम्रो र एकदम पुरै शरीरलाई छोप्ने खालको कपडा लगाउनु पर्छ, किनकि विषादीका छिटकाहरू हाम्रो नाकमा हावाद्वारा नाकमा प्रवेश गर्न सक्छ, फोक्सोलाई असर गर्न सक्छ। अब अर्को छ, तोकिएको मात्रा अनुसार मात्र प्रयोग गर्ने, अनावश्यक बढी मात्रा प्रयोग 18 नम्बरको प्रश्नमा छ, दिएका तत्त्वहरू ए र बी को इलेक्ट्रोन विन्यासको अध्ययन गरी प्रश्नहरूको उत्तर हेर्नुहोस्। हेर्नु, ए को इलेक्ट्रोनिक विन्यास यो छ, यसलाई इलेक्ट्रोनहरूको सङ्ख्या जोड्दाखेरि यो चाहिँ पोटासियम छ है, र बी को चाहिँ तपाईको जोड्दाखेरि यो 17 छ हैन, क्लोरिन हुन्छ। अब थाहा भयो ए बनेको पोटासियम, बी बनेको क्लोरिन छ। अब यसको हिसाबले प्रश्नहरूको जवाब दिउँ। दिएका मध्ये कुन चाहिँ धातु हुन्छ? पक्कै पनि पोटासियम अथवा ए चाहिँ धातु हुन्छ है। दोस्रो प्रश्नमा छ, आधुनिक पिरियडिक तालिकाको आधारमा बी को पिरियड लेख्नुहोस्। बी भनेको क्लोरिन हो र क्लोरिनको पिरियड के हुन्छ? तेस्रो हुन्छ। त्यसपछि तेस्रो प्रश्न छ, ए र बी बिचमा रासायनिक प्रतिक्रिया हुँदा बन्ने सन्तुलित समीकरण, ए भनेको पोटासियम, बी भनेको क्लोरिन, दुवै मिलाएर के बनायो त? पोटासियम क्लोराइड। यो दिएको छु मैले, यसको इङ्ग्लिस भर्जन पनि यहाँ राखेको छु, तपाईँ हेर्नुहोला। अब छ अर्को 19 नम्बरको, प्रयोगशालामा क्याल्सियम कार्बोनेट नभएको अवस्थामा एकजना विद्यार्थीले अन्डाको खोल प्रयोग गरी ग्यास तयार गरे है। क्याल्सियम कार्बोनेट नभएको अवस्थामा अन्डाको खोल चाहिँ उसले प्रयोग गरेको छ र ग्यास तयार गर्ने गरेको छ। अब यसअनुसार उक्त ग्यासलाई चुन पानीको घोलमा पठाउँदा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। यहाँ अब तपाईँ बुझ्नुपर्ने कुरा के हो भने अन्डाको खोलमा अथवा बोक्रामा क्याल्सियम कार्बोनेट हुन्छ है। के हुन्छ? क्याल्सियम कार्बोनेट। त्यसलाई अम्लसँग प्रतिक्रिया गरायो भने के बन्छ? तपाईँको कार्बन डाइअक्साइड ग्यास बन्छ। र हो त्यो कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीको घोलमा पठाउँदा, हेर्नुहोस् यो दुवै कुरा लेख्नुपर्छ। एकछिनको लागि कार्बन डाइअक्साइडलाई चुन पानीमा पठायो भने क्याल्सियम कार्बोनेट बन्छ र यो मिश्रण, यो घोल चाहिँ दुधिलो देखिन थाल्छ। तर यही कार्बन डाइअक्साइडलाई लामो समयसम्म मिश्रणमा पठाइराखियो भने क्याल्सियम बाइकार्बोनेट यो घुलनशील हुन्छ हैन, यो क्याल्सियम बाइकार्बोनेट बनाइदिन्छ र मिश्रणको दुधिलोपन हराएर जान्छ। यो दुईटै समीकरण लेख्दा राम्रो हुन्छ, किनकि प्रश्नमा भनेको छैन कि केही बेरको लागि र लामो समय, सिधै भनेको छ चुन पानीको घोलमा पठाउँदा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण, यानि कि यो दुईटै उल्लेख गर्दा झन तपाईलाई टिचर प्रभावित हुन्छ। अब अर्को प्रश्न छ, उक्त ग्यासको चिकित्सा क्षेत्रमा हुने एउटा उपयोगिता त कार्बोनेजिनको रूपमा कृत्रिम श्वास प्रश्वास गराउन यसको प्रयोग गरिन्छ है। कार्बोनेजिन भनेको के हो भने अक्सिजन र कार्बन डाइअक्साइडको मिश्रण हो। यसमा के हुन्छ भने हैन 95% तपाईको अक्सिजन ग्यास नै हुन्छ, प्लस 5%मा मात्र तपाईको कार्बन डाइअक्साइड ग्यास हुन्छ। यो श्वास प्रश्वाससँग ग्रसित व्यक्तिहरूलाई चाहिँ कृत्रिम श्वास प्रश्वास गर्नको लागि कार्बोनेजिनको प्रयोग गरिन्छ। यसको अर्को पनि हामी के अरे उपयोगिता लेख्न सक्छौँ, जस्तो यहाँ मैले लेखेको छु, पेटको शल्यक्रिया गर्दा पेटलाई फुलाउन कार्बन डाइअक्साइडको प्रयोग गरिन्छ। अर्थात् यो लेप्रोस्कोपिक सर्जरीहरूमा चाहिँ पेटलाई फुलाउन कार्बन डाइअक्साइड ग्यासको प्रयोग गरिन्छ। अब तेस्रो नम्बरमा सोधेको छ यसैमा उक्त ग्यासलाई परमाणविक भार 17 एमयु, यानि कि 17 एएमयु कसको परमाणविक भार हो? एमोनियाको हो। भएको ग्यासलाई रासायनिक प्रतिक्रिया गराउँदा बन्ने यौगिकको अणुसूत्र लेख्नुहोस् हैन। अब मैले यहाँ लेखेको छु 17 एएमयु भएको ग्यास एमोनिया हो, प्रतिक्रियाबाट युरिया ग्यास बन्छ। कुन ग्यास बन्छ? युरिया। र यसको अणुसूत्र तपाईहरू याद राख्नुहोला, NH2CONH2 हुन्छ। अब यसैमा अर्को प्रश्न छ फेरि, दम्पतिले चारवटा छोराहरू मात्रै जन्माए, उक्त अवस्थामा पुरुषको शुक्रकीटमा एक्स क्रोमोजोम नभएको होला त? मानिसमा लिङ्ग निर्धारण प्रक्रियाको चार्ट बनाई लिङ्ग निर्धारणमा क्रोमोजोमको भूमिका व्याख्या गर्नुहोस्। यसलाई मैले यसरी लेखेको छु, हेर्नुहोस् तपाईहरू, यहाँ मैले लेखेको छु, चारवटा छोरा हुनु पुरुषको शुक्रकीटमा एक्स क्रोमोजोमको अभाव हुनु होइन, यो केवल एक प्राकृतिक संयोग मात्र हो। मानिसमा लिङ्ग निर्धारण बुवाको शुक्रकीटले गर्दछ। पुरुषमा XY र महिलामा XX लिङ्ग क्रोमोजोम हुन्छ। पुरुषको Y chromosome महिलाको एक्स क्रोमोजोमसँग मिल्दा छोरा हुन्छ। पुरुषको एक्स क्रोमोजोम महिलाको एक्स क्रोमोजोमसँग मिल्दा छोरी जन्मिन्छ। भनाइको अर्थ के हो भने छोरा हुनु वा छोरी हुनुमा आमाको कुनै भूमिका हुँदैन। बुवाको वाई शुक्रकीट छिर्यो भने छोरा, एक्स छिर्यो भने के हुन्छ? छोरी हुन्छ। यो एउटा चिटा परे जस्तै संयोग हो है। यसमा चाहिँ मुख्य भूमिका बुवाकै हुन्छ। यसको इङ्ग्लिस भर्जन पनि मैले यहाँ लेखेको छु र यसको चार्ट पनि तपाईहरूले बनाउनु होला हैन। चार्ट बनाउन मैले बिर्सेको छु, यहाँ चार्ट पनि बनाउनु होला। अब 21 नम्बरको प्रश्न छ, एकजना विद्यार्थीको चस्माको प्रयोग भएको लेन्सको सामर्थ्य -8 डायोप्टर, उक्त लेन्सको केन्द्रीकरण दूरी पत्ता लगाई लेन्सको प्रकार लेख्ने र कमजोरीका दुई कारण पनि यहाँ लेख्ने। यहाँ मैले गरेको छु, स्टेप बाई स्टेप गरेको छु दिएको डाटा अनुसार। हेर्नुहोस्, सामर्थ्य 8 डायोप्टर, केन्द्रीकरण दूरी बराबर वाट, पी बराबर 1 बाई एफ छ त एफ बराबर 1 बाई पी, अनि एफ बराबर के हुन्छ -1/8। यो गर्दाखेरि यानि कि त्यसको केन्द्रीकरण दूरी -1.25 सेन्टिमिटर हुन आउँछ। अब जब सामर्थ्य माइनसमा छ भने पक्कै पनि यो कुन प्रकारको लेन्स रहन्छ? कन्केभ लेन्स रहेको हुन्छ। अब यसो हुनका कारणहरू यहाँ मैले लेखेका छु, हेर्नुहोस्। आँखाको लेन्स बाक्लो हुनु, आँखाको लेन्स बाक्लो हुँदा आँखाको लेन्सको केन्द्रीकरण दूरी पनि छोटो हुन जान्छ है। अथवा अर्को यो पोइन्ट पनि लेख्न सक्नुहुन्छ, आँखाको गोलक लामो हुनु, आइबल के हुन्छ? लामो हुन्छ। मैले तिनवटा लेखेको छु, जुन आफूलाई सजिलो लाग्छ त्यो गर्नुहोला। यसको इङ्ग्लिस भर्सन पनि यहाँ छ है। अब मुटुको भित्री बनावटको सफा चित्र कोर्नुहोस् र बाइकस्पिड भल्भ र पल्मोनरी भल्भ देखाउनुहोस्। मैले एकदम यहाँ एकदम सफा रूपमा मुटुको चित्र है मैले देखाएको छु, तपाईँहरू यहाँ हेर्नुहोला। यहाँ मुटुको यहाँ देखाउनु पर्ने मेन भाग छ के छ? पल्मोनरी भल्भ है र बाइकस्पिड भल्भ। पल्मोनरी भल्भ हेर्नुहोस्, पल्मोनरी धमनीमा हुन्छ। बाइकस्पिड भल्भ कहाँ हुन्छ त? बाइकस्पिड भल्भ चाहिँ के अरे बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा हुन्छ। यो तपाईँहरू आफै यो चित्रको स्क्रिनसट लिनुहोस्, मैले यसरी बनाएको छु। यी सम्पूर्ण भागका नामाकरण नगरे पनि यो मेनली चाहिँ यो गर्न तपाईँले छुटाउनु हुँदैन। अब लास्ट प्रश्न चाहिँ हाम्रो एउटा ट्रान्सफर्मरको सेकेन्डरी कोइलको फन्का प्राइमरी कोइलको फन्काको 10 गुणा रहेको छ। सेकेन्डरी कोइलको फन्का प्राइमरीको भन्दा 10 गुणा रहेको छ र उक्त ट्रान्सफर्मरलाई 230 भोल्ट मुख्य लाइनमा जडान गर्दा सेकेन्डरी भोल्टेज कति प्राप्त हुन्छ? यो कुन प्रकारको ट्रान्सफर्मर हो? यस प्रकारको ट्रान्सफर्मरको एउटा उपयोग पनि लेख्नुहोस् भनेको छ। अब यसका लागि हामीले यहाँ हेर्नुहोस्, दिएको डाटा अनुसार यदि प्राइमरी फन्का एन लाई एक्स मान्यो भने सेकेन्डरी के हुन्छ? 10x र प्राइमरी भोल्टेज के छ? 220 भोल्ट, त सेकेन्डरी भोल्टेज बराबर वाट। यसलाई हामी सूत्र प्रयोग गरेर निकालेका छौँ। अब यहाँ तपाईँहरू हेर्नुहोस्, अब के हुन्छ? V2 by V1 बराबर N2 by N1। V2 हामीलाई निकाल्नु छ, N1 को मान 230 छ, N2 भनेको 10x छ र N1 भनेको एक्स छ। अब V2 by 230 बराबर एक्स एक्स कट भएर 10 मात्रै भयो। अब V2 बराबर 230 र 10 को क्रस गुनाउँदा 2300 भोल्ट हुन गयो, अर्थात् सेकेन्डरी भोल्टेज कति भयो? 2300 भोल्ट। इङ्ग्लिस भर्सन पनि यहाँ मैले यहाँ छुट्टै राखेको छु, हेर्नुहोला तपाईँहरू होइन। तर अब यसमा अर्को प्रश्न पनि यसमा जोड दिएको छ जुन मैले लेख्न बिर्सेको छु, छुटाएको छु। हेर्नुहोस् त, सेकेन्डरी भोल्टेज कति प्राप्त हुन्छ? 2300 भोल्ट प्राप्त हुन्छ, थाहा भयो। यो कुन प्रकारको ट्रान्सफर्मर हो? हेर्नुहोस् त, आउटपुट भोल्टेज बढी छ, यो पक्कै पनि स्टेप अप ट्रान्सफर्मर हुन्छ। यस प्रकारको ट्रान्सफर्मरको एउटा उपयोग पनि लेख्नुहोस्। यस प्रकारको ट्रान्सफर्मर अब तपाईँको विद्युतहरूलाई टाढा टाढासम्म पुर्याउनु पर्यो भने यस प्रकारको ट्रान्सफर्मरको प्रयोग गरिन्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईँले आज लुम्बिनी प्रदेशको यो सेट सफलतापूर्वक अध्ययन गर्नुभयो। याद राख्नुहोस्, विज्ञान घोक्ने विषय होइन, यो त हाम्रो वरपरको संसार बुझ्ने तरिका हो। यदि तपाईँलाई कुनै प्रश्नमा अझ दुविधा छ भने तल कमेन्ट गर्नुहोस् र यस्तै उपयोगी भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पुनः नयाँ उमङ्गका साथ भेट्ने नै छौँ। तबसम्मका लागि ह्याप्पी लर्निङ। धन्यवाद।